कान्तिपुर डायरीको साथमा म शर्मिला। एकै चरणमा संघ र प्रदेशको निर्वाचन गर्न सहमत भएका प्रमुख तीन दलले आज निर्वाचन आयोगका पदाधिकारीसँग संयुक्त छलफल गर्दैछन्। निर्वाचन सम्बन्धी ऐन र क्षेत्र निर्धारण आयोगको प्रतिवेदनको काम चाँडो टुंग्याउने सहमति गरेका प्रमुख तीन दलले निर्वाचन आयोगसँग छलफल गरेर निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले तीन तहका शीर्ष नेतासँगै आयोग पदाधिकारीलाई अपराह्न 6 बजे छलफलका लागि बोलाउनु भएको छ। प्राविधिक र कानूनी जटिलता समाधान गर्दै सरकारले आयोगको परामर्शमा संघ र प्रदेशको चुनाव एकै मितिमा घोषणा गर्ने तयारी गरेको छ। निर्वाचन आयोगले व्यवस्थापकीय हिसाबले कुनै दुवै चुनाव एकै मितिमा गर्न अप्ठ्यारो हुने बताउँदै आएको छ। निर्वाचनका लागि समय कम भएकाले निर्वाचन सम्बन्धी ऐन र क्षेत्र निर्धारण आयोगको प्रतिवेदन जतिसक्दो चाँडो उपलब्ध गराउन आयोगले सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। व्यवस्थापिका संसद अन्तर्गतको अर्थ समितिले बाढी पहिरोका कारण ज्यान गुमाएका व्यक्तिहरूको परिवारलाई जनही 5 लाख रुपियाँ रकम उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले मृतकका परिवारलाई तत्काल आर्थिक सहयोग उपलब्ध गराउन र प्रभावित क्षेत्रमा राहतको उचित व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले प्रभावित क्षेत्रका वृद्ध वृद्धा, बालबालिका, अशक्त, अपाङ्ग, सुत्केरी तथा गर्भवतीका लागि छुट्टै राहत सहयोगको व्यवस्था मिलाउन समेत सरकारलाई भनेको छ। प्रभावित क्षेत्रमा बिरामी परेका व्यक्तिका लागि निशुल्क स्वास्थ्य उपचार र महामारी नियन्त्रणका लागि आवश्यक प्रबन्ध मिलाउन सरकारलाई निर्देशन दिएको समिति सभापति प्रकाश ज्वालाले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठक हेटौँडामा सुरु भएको छ। संसदको कार्यसूचीमा रहेको संविधान संशोधन विधेयक, आसन्न निर्वाचनको तयारी र पछिल्लो राजनीतिक अवस्था लगायतका विषयमा सातवटा विषयमा छलफलका लागि अध्यक्ष कमल थापाले एजेन्डा प्रस्तुत गर्नुभएको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष कमल थापाले पार्टी विभाजन भएर गएका पदाधिकारी र सदस्यहरू भाद्र 4 गतेभित्र फर्किएर आए साबिककै पद र जिम्मेवारी दिने बताउनु भएको छ। पार्टी एकताको पक्षमा उभिने सबै नेतामाथि गरिएको कारबाही फिर्ता हुने भन्दै अध्यक्ष थापाले सबैलाई एकताका लागि अपील गर्नुभएको छ। निर्वाचन आयोगले राप्रपा विभाजन गरेर बनेको राप्रपा प्रजातान्त्रिकलाई दलको मान्यता प्राप्त गर्न आगामी आइतबारसम्म 40% केन्द्रीय सदस्यको हस्ताक्षर शनाखत गर्न समय दिएको छ। राप्रपाले सो संख्या राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिकले पुर्याउन नसक्ने दावी गर्दै आएको छ। बैठकमा पार्टी विभाजनको प्रयास र क्षति, सामूहिक राजनीतिक समीक्षा, संविधान संशोधन, 2 नम्बर प्रदेशको स्थानीय निर्वाचनको तयारी, आसन्न संघ र प्रदेशको निर्वाचन लगायतका 7वटा एजेन्डामा केन्द्रीय समिति सदस्यले धारणा राख्नेछन्। वरिष्ठ नेता पशुपति शमशेर राणा पक्षले पार्टी विभाजन गरेपछि आन्तरिक रूपमा देखिएको समस्याका विषयमा छलफल गर्न राप्रपाले केन्द्रीय समिति बैठक बोलाएको हो। बैठक 3 दिन चल्ने सहप्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रक्षामन्त्री भीमसेन दास प्रधानले मधेस केन्द्रित दललाई सहभागी नगराई स्थानीय तहको निर्वाचन गराउँदा समस्या हुने बताउनु भएको छ। नङसाल एसोसिएसनको 10औं वार्षिक साधारण सभालाई काभ्रेको धुलीखेलमा सम्बोधन गर्दै मन्त्री प्रधानले मधेस केन्द्रित दललाई सहभागी गराएरै चुनाव गर्नुपर्ने बताउनुभयो। मधेसको एजेन्डालाई आगोको झिल्काको संज्ञा दिँदै उहाँले त्यसको व्यवस्थापन नभए ठूलो रूप लिने उल्लेख गर्नुभयो। एमाले लगायतका दल पनि मधेसी दललाई मिलाएर लैजानुपर्ने पक्षमा रहेको मन्त्री प्रधानको दावी थियो। प्रतिकूल मौसमका कारण भोजपुरको एकमात्र टक्सार विमानस्थल एक हप्तादेखि उडान अवरुद्ध भएको छ। अविरल वर्षाले धावन मार्ग छेउछाउका डाँडा कुहिरो र बादलले ढाकिएपछि भोजपुर काठमाडौँ भोजपुर र भोजपुर विराटनगरको उडान एक हप्तादेखि अवरुद्ध भएको हो। भोजपुरमा नेपाल वायुसेवा निगमले हप्तामा 5 दिन काठमाडौँ भोजपुर र भोजपुर विराटनगरको उडान भर्दै आएको छ। धावन मार्ग वरिपरि लागेको कुहिरो हटेपछि मात्रै उडान सुरु हुने नेपाल नागरिक उड्डयन प्राधिकरण भोजपुरका प्रमुख दुर्गामणि चौधरीले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।